नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज अति नै सुन्दर भिडियो लिएर हजुर समक्ष आइराखेको छु। यो पुरानो ठाउँ हो। तपाईले यो कहाँ देख्नुभएको थियो, कतिजनाले देख्नुभएको थिएन। आज म यसको बारेमा बताउँछु अनि अहिले यो ठाउँ कस्तो भएको छ भनेर एउटा मजाको 2-2.5 मिनटको भिडियो पनि यही भिडियोमा देखाउने छु। त्यो अहिलेको लेटेस्ट भिडियो हेर्नुभयो भने तपाईहरुलाई थाहा हुन्छ। तर पहिला यस्तो थिएछ, हेर्नुहोस्। यो धेरैवटा बाटो देखिरहेछ, धेरैजना कन्फ्युज पनि हुनुहुन्छ होला है। यो के बनाएको भन्दाखेरि चाहिँ त्यस समयमा चाहिँ जब हाम्रो सिलगढीदेखि दार्जिलिङसम्म ट्रेनको पट्रीहरू बिछाइरहेको थियो, त्यस समयमा इन्जिनियरलाई चाहिँ एकदमै कठिन भएको थियो। जग्गा जग्गामा धेरै पर्खालहरू, ढुङ्गाहरू आउने अनि खन्नु नसक्ने गर्दाखेरि चाहिँ धेरै कठिनाइहरू आइरहेको थियो। त्यस समयमा चाहिँ यस्तो दिमागहरू लगाएर चाहिँ हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ सम्पन्न गरिएको थियो। यसलाई भन्छ जेट रिभर्स। अनि यो तपाईले जुन देख्नुहुँदैछ यो अहिलेको जेट रिभर्स नम्बर 1 हो। अनि तपाईले अहिले म भिडियो देखाउँछु, अति नै सुन्दर छ। कसरी यो जेट रिभर्स क्रस गर्छ हाम्रो दार्जिलिङ हिमालयन रेलवेले, त्यो भिडियोमा हेर्नु पाउनुहुनेछ। अनि खास गरी यो कहिले निर्माण भएको भन्दाखेरि चाहिँ जब 1879मा यसको काम सुरु भयो, त्यसको 2 साल बाद यानि कि 1881मा चाहिँ यो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको काम सम्पन्न भएको थियो है। अनि तकरिबन 10 दार्जिलिङदेखि भनौँ है, दार्जिलिङदेखि सिलगढीसम्म या सिलगढीदेखि दार्जिलिङसम्म आउनु लागिलाई 55 माइल यानि कि 88 किलोमिटरको दूरी तय गर्छ हाम्रो दार्जिलिङ हिमालयन रेलवेले। अनि यति साह्रो मेहनत गरेर बनाएको छ यो। यसको इतिहासहरू तपाईले हेर्नुभयो भने धेरै मर्मदायक छ। अनि यहाँ माथि हेर्नुहोस्, यहाँ बाटो पनि माथिल्लो बाटो देखिरहेछ यो। अनि यो सट्टै तलबाट घुमेर गएर माथिल्लो बाटो यो हाम्रो I love Tindharia लेखेको छ नि अहिले, त्यसको माथिल्लोपट्टिको बाटो त्यहाँ देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि डाँडामा हेर्नुहोस् त, त्यहाँ बाटो देखिरहेछ है। अनि यो बनाउनुको मेन उद्देश्य के थियो भने हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ चढ्नुको लागि, उकालो चढ्नुको लागि, सुविधाको लागि। अनि त्यस समयमा 6वटा जिगज्याग अनि 5वटा लुपहरू पार गरेर चाहिँ दार्जिलिङ आइपुग्थ्यो। तर अहिले यो लुपहरू घटेर सायद 5वटा होइन 3वटा भएको होला है। म तपाईँहरूलाई हाम्रो दार्जिलिङ हिमालयन रेलवेको यसको इतिहास एकदम डिटेलमा तपाईँहरूलाई देखाउने छु है। तपाईँहरूले प्रतीक्षा साँच्नु होला। आज म अलिकति छोटो तरिकामा तपाईँहरूलाई यो मजाको इतिहास बताउँदैछु। अनि तपाईँहरूले त्यहाँ भिडियो हेर्नु अगाडि एक दुईवटा कुरा सुनिहाल्नुहोस्। मैले बताइहालेँ तपाईँहरूलाई है। 1879बाट सुरु भएर 1881मा सम्पन्न भएको थियो। अनि 1878मा चाहिँ फ्र्याङ्कलिन प्रेस्टिज भन्ने एउटा व्यक्तिले चाहिँ यो हाम्रो पहाडी ट्रामवेको चाहिँ प्रस्ताव राखेको थिएछ। अब यसको श्रेय कसलाई जान्छ भन्दाखेरि चाहिँ अब कतिजनाले भन्छ फ्र्याङ्कलिन प्रेस्टिज है, अनि कतिजनाले भन्छ अब धेरै इन्जिनियरहरू थिए त्यस समयमा, तर प्रस्ताव राख्ने मेन व्यक्ति हुनुहुन्थ्यो मिस्टर फ्र्याङ्कलिन प्रेस्टिज है। तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो यो। अनि हाम्रो दार्जिलिङ हिमालयन रेलवेमा धेरै हाम्रा अङ्कल आन्टीहरू दाजुहरू काम गर्नुहुन्छ होइन, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा पनि होला हामीलाई भन्दा ज्यादै। अनि अर्को दुःखको कुरा, 1912मा यहाँ दुर्घटना पनि भएको थिएछ। त्यस समयमा चाहिँ श्री साबीको पाइलटले चाहिँ चलाएको ट्रली चाहिँ पट्रीबाट खसेको पनि थिएछ। यो सायद हुनसक्छ सबैभन्दा पहिलो दुर्घटना हो 1912मा है। अब म तपाईँहरूलाई देखाउँछु यो जिगज्याग कसरी चाहिँ हाम्रो दार्जिलिङ हिमालयन रेलवेले क्रस गर्छ भनेर त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्। अनि यो जो देख्नुहुँदैछ तपाईँहरूले, यो तल्लोपट्टिको ट्र्याकबाट आएर अगाडि गएर फेरि यो बिचको जो क्रस भइरहेछ रोडमा, यहाँ तपाईँहरूले देखिराख्नु भएछ गाडी यस्तो रोकिरहेछ, यहाँनिर चाहिँ ब्याक आएर फेरि यो बाटो भएर चाहिँ यहाँ यता ब्याक आएर फेरि यो अगाडि यसरी बढेर जान्छ। कसरी चाहिँ दिमाग लगाएको होला, अब अचम्म छ। हेर्नुहोस् यो भिडियो हेर्नुहोस् त एकपल्ट। यो तपाईँहरूले जुन ट्रेन देख्नुहुँदैछ यो तल्लोपट्टिको, यो पुरानो फोटोमा हेर्नुहोस् त, यो तल्लोपट्टिको लास्टको बाटो हो। अनि त्यो उतापट्टि गएको छ। अब यो फेरि ब्याक भएर आउँछ यतापट्टि। मैले अलिकति फरवर्ड गरेको छु, ढिलो हुन्छ होला भनेर। हेर्नुहोस् अब यो ब्याक आउँदैछ। यो हो त्यो पुरानो फोटोको बिचको बाटो। अब यो सिधा ब्याक आउँदैछ। अनि त्यहाँ तपाईँहरूले पुरानो फोटोमा हेर्नुहोस् त, बिचमा एउटा गाडी यस्तो रोकिरहेछ, त्यो टक्कै क्रस गर्छ। यानि कि त्यो बिचको जो गाडी रोकेको चाहिँ मेन रोड थिएछ। यसमा छर्लङ्ग बुझ्छ क्या, हेर्नुहोस्। अब यो ब्याक आउँदैछ अनि यो रोड क्रस गरेर जहाँनिर यो पुरानो फोटोमा एउटा सानो डेरा जस्तो बनाएको छ त्यो साइडमा जान्छ। हेर्नुहोस् है, अब ब्रिटिसहरूले यति दिमाग लगाएर बनाएको छ। अनि त्यो फोटोमा हेर्नुहोस् त, पुरानो फोटोमा वालहरू यति मजाले मिलाएर लगाएको छ। त्यो वाल अहिले पनि त्यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हुन त घाँसहरूले पुरिसकेको छ है। अब हेर्नुहोस् यो माथिल्लोपट्टि बाटोमा जाँदैछ। अब यो पुरानो डेरा भएकोमा पुग्नु आँट्यो, पुरानो फोटोको हेर्नुहोस् त। अब यो सिधा त्यो डेरापट्टि ब्याक जान्छ है। हेर्नुहोस् अब यो पुरा पछाडि गयो, यानि कि यो पुरानो फोटोको त्यो डेरा छ त्यो साइडमा गएर त्यहाँनिर रोक्छ। अनि त्यसको बादमा फेरि त्यो सबभन्दा माथिल्लो बाटो, पुरानो फोटोको माथिल्लो बाटोबाट सट्टै उकालो चढ्छ। यो सिधै उकालो लानु नसकेर चाहिँ यसरी तलबाट आउँदै गर्दा पहिला सिधा अगाडि गएर फेरि ब्याक आएर फेरि अगाडि गएको। त्यसले गर्दा यो जेट जस्तो छ इङ्ग्लिस वर्ड है, त्यसले गर्दा यसलाई जेट रिभर्स नम्बर 1 भन्छ। अब यो फोटोलाई मैले चिन्नु लागिलाई यति अब सर्च गरेँ है, तब गएर थाहा लाग्यो। अनि यो भिडियो पनि मैले धेरै खोजेर निकालेको साथीहरू, हजुरहरूलाई अब मनपर्छ होला पक्कै पनि है। मलाई चाहिँ धेरै मन पर्यो। अब तपाईँहरूलाई कस्तो के लाग्छ सबैलाई सेयर गरिदिनुहोस्, किनभने यो एउटा हाम्रो डरलाग्दो इतिहास हो पहाडको। ल हेर्नुहोस्, अब यो पुरानो फोटोको माथिल्लो बाटोमा हेर्नुहोस् त, त्यो बाटोमा यसरी चढेर चाहिँ उकालो दार्जिलिङपट्टि जाँदैछ। कति सुन्दर तरिकाले बनाएको छ। अनि त्यही वाललाई हेर्नुहोस्, अहिलेको नयाँ भिडियोमा घाँसहरूले पुरिसकेको छ, तर त्यस समयमा यति सफा थिएछ अनि मजबुत पनि। हेर्नुहोस् अहिलेसम्म केही भएको छैन। अब 1879 80 81मा बनाएको यो वालहरू होला, अब अहिले 2025 पुगिसक्यो है। हेर्नुहोस् कति सुन्दर देखेको छ। यो भिडियो मैले धेरै मेहनत गरेर बनाएको छु, तपाईँहरूलाई कस्तो के लाग्यो है। आज मैले कोसिस गरेँ यो हाम्रो जेट रिभर्स चिनाउनु खोजेको हो, धेरैले नचिन्नु सक्छ। कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला।